जानुस् हजुर, जानुस्। कता पार्किङ गर्नु भएछ रे हजुरले? खै 2 दिन त लाग्छ क्या डेभिस फल पुग्दा। 2 दिन लाग्छ क्या डेभिस फल पुग्न।
बाटो लगाएर मेन गेटै हो वहाँ छ है। बरु उताबाट यसरी घुमेर गइदिइहाल्नु पर्ने रहेछ अघि नै है।
हो त नि, त्यताको त खाली छ, यताबाट गइदिने हो र।
कता?
ऊ त्यो गल्लीबाट जान्न र। ए त्यहाँ त त्यहीँसम्म मात्र रहेछ।
So guys, welcome to my channel. आज हामी मनिष भएर म फेरि आज नुवाकोट, स्याङ्जा नुवाकोट दरबार जान्छ है हामी चाहिँ। अलि ढिलो चाहिँ भयो, त्यही पनि तपाईँहरूलाई आज स्याङ्जाको नुवाकोटको मन्दिर प्लस टावर देखाउनेछु। त्यो बाटो चाहिँ हामी अब मट्टीखानको बाटो हुँदै जानुपर्छ है गाइज। ओके, अनि यता स्याङ्जाको बाटो चाहिँ अहिले पिच गरेर अलि राम्रो बनाएको छ। पिच त पहिल्यै थियो, बट त्यही पिचमा चाहिँ अलिकति तल्लो राम्रो बनाएको। हुन्छ, कस्तो राम्रो थियो है बाटो बनेको त। यस्तो छ कि स्याङ्जाको बाटो त फेरि।
गोमा भन्ने त थाहा छैन।
ल गाइस, कुबिन्डे आयो। कुबिन्डेबाट सिधै जानुभयो भने चाहिँ स्याङ्जा पुग्नुहुन्छ, पाल्पा बुटोल उफ्रे उफ्रे भन्दै हामी चाहिँ अब यता माथिबाट है, त्यो सबैलाई थाहा होला। सालमे डाँडा रामकोट हुँदै मट्टीखान हुँदै गाइस अहिले चाहिँ यहाँ यो होटल रिजोर्ट के बनाउनु लाग्छ होइन, के हो भनेपछि थाहा हुन्छ। पुरै ब्युटिफुल भ्यूमा यहाँ रुखमा बसेर कस्तो आनन्द लिन। गाइस रामकोट आयो हामी चाहिँ। माथि मन्दिर देख्न सक्नुहुन्छ, यो चाहिँ समाज हो, माथि चाहिँ गोर्खा मोनुमेन्ट। यसै जानुपर्छ कि हामी। त्यो टावर छ नि त्यहाँ,
ऊ त्यहाँबाट यसरी जानु।
त्यहाँबाट ठ्याक्कै सिधा रहेछ त्यो टावर।
ऊ त्यो टपको टावर।
त्यो दुइटा टावर दिएछ, यसै हुँदै जानुपर्छ हेर्नु। टाढा छ त, यहाँ पनि टक्कै हेर्नु। अहिले त बार लगाइदिएछ कि झन्। बेलुका चाहिँ हावा खाँदै हेर्न त मजा आउँदो रहेछ त्यहाँ यस्तो कुर्सीमा बसेर। मनिष भाइ,
त्यो खेपहरू हेरे जस्तो
त्यो स्याङ्जाको हाइवे नै हाइवे जस्तो नि देखेको छैन यार।
होइन होला, के हो?
जति हेऱ्यो त्यति राम्रो लाग्ने कि है।
है।
उहाँ हामी पुगिन्छ त्यो डाँडा।
टाढा छ नि यार, यहीँबाट यस्तो टाढा रहेछ।
ल मट्टीखान यता माथि। हामी चाहिँ अब ल नुवाकोटतिर चल्दिएको। यहाँ यसो म्याप हेरेर जाऊँ है। ल गाइस, लेफ्ट लेफ्ट गरेर जाने है, लेफ्ट। अब अफ त अफ रहेछ सबै है। के पिच भेट्दो होला यार। इन्द्र चोक रहेछ नि त यहाँ त।
ए
यो चाहिँ अब स्याङ्जा, हामी स्याङ्जा छिरिसक्यो, स्याङ्जा फेदी खोला क्या।
अँ
उहाँ हो यार, टाढै रहेछ है।
टाढै अन्त।
ठाउँ त है, तर आनन्द त गाउँमै आनन्द थियो नि होइन। हो पुरा रे पुरा रे यो त तल तल पौवे गोडे। यो सायद उस होला यार, के अरे आले चितवन, आले चितवन होला यो होला।
हो र?
मेरो माइजूको को मान्छे आफन्तको गाउँ भन्थ्यो कि यतैतिर हो भन्थ्यो, यतै होला सायद, त्यही होला आले चितवन।
ए अँ हो, ऊ त्यहाँ ऊ माइजू भन्दै
ए यो लगायत बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन, राम्रै छ होइन। तर अलि जङ्गल जङ्गल छ, उयोमा टोक्ने।
राम्रोसँग बित्तिकै बाटोले के।
आहा कति राम्रो चौतारी, अहिले आएर बस्नुपर्छ यहाँ है, एक विश्राम हानेर फर्किनुपर्छ यहाँ। आम्मामा ओहो उहाँ रहेछ है अझै। ओहो रोड हेर न, पिच भयो भने त यहाँ त केटाहरूले त रफ्तार हान्छ त। त्यस्तो ठाउँमा नि गाउँघर। मैले मास्क लगाएको भाइ।
हो।
उता झन् जङ्गलै जङ्गल, यहाँ ठ्याक्कै सानो गाउँ रहेछ, मजाको रहेछ यार। कस्तो गाउँ हो। उता चाहिँ आला welcome छ। देउराली आयो हामी है गाइस, देउराली। अब हामी चाहिँ तलबाट माथिबाट जाऊँ होइन।
लेफ्ट लेफ्ट
अझै हामी हिँड्दै नि जान मिल्छ, तर ओहो भाइ बाइक त काम छैन जस्तो नि यो बाटो त।
बाटो ठिकै छ।
यो दाइलाई त मैले कहाँ देखेँ जस्तो लाग्छ। ठिकै छ भन्नु। ल त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो रहेछ, त्यहाँनिर भन्दा नि अब चाहिँ अप्ठ्यारो छ जस्तो लाग्यो। यी भाइ वाकिङ नि जान सक्नुहुन्छ तपाईँहरू देउरालीमा बाइक राखेर, तर हामी चाहिँ हिँड्न सक्दैनौँ। एक भ्यू हेरौँ न यहाँबाट।
बिबी गर्दन घाट आएछ नि।
ए त्यो त माथि देखेछ त यहाँबाट त मट्टी खान त है।
टपमै छ कि।
त्यहाँबाट यस्तो ओह्रालो ओह्रालो हुँदा यत्रो उक्लेर आयो यार, टाढै रहेछ त यार। तर यहाँ देउरालीसम्म चाहिँ राम्रो रहेछ बाटो।
देउरालीसम्म। देउराली कटेपछि अलिकति उस रहेछ कि है।
स्याङ्जा जाने बाटो। पवई गौडे देखेछ यहाँबाट यार।
साला
मन्दिरै रहेछ यो त। अब हामीले बाइक त माथि लान मिल्दैन होला,
भैरव। खै त्यस्तो
तलबाट हो जस्तो लाग्थ्यो क्या।
के अरे प्रवेशद्वार।
काला भैरव दाजु, बाइक हामीले माथि मन्दिर जान कहाँ राख्दा हुन्छ?
मन्दिरमा बाइक
यतै राखेर हिँडेर जानुपर्छ। यहीँ रहेछ त बाटो, यहीँसम्म रहेछ। ल के गर्थ्यो रे यस्तो आँसी उदाउने।
त्यस्तै त्यस्तै है। हाँसी हुँदा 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 ढुङ्गै हुँदै
ल नुवाकोटमा आयो मनिष भाइ। मनिष भाइ चाहिँ आजकल अलिक डढ्यो भनेर अनुहार देखाउन खोज्दैन कि।
अलि होइन धेरै।
ल यहाँबाट स्याङ्जा बाह्रखोला नदेखिँदो रहेछ त यार, डाँडाले छेकिँदो रहेछ।
चाइनिज गुम्बा होइन हौ त्यो,
होइन
त्यस्तै देखेको यो त होइन र चाइनिज गुम्बा त।
बरु हाम्रो गाउँको गाउँ जाने बाटो देखेछ यहाँबाट त यार।
दाइ त्यो के हो त नि उहाँको?
त्यहाँ भारकोट भन्ने छ त्यता,
अनि त्यो चाइनिज गुम्बा कस्तो छ त?
त्यहाँ पनि छ। अनि ए कोलमा देखेछ कि यहाँबाट त? होइन यो कोलमा हो कि होइन, कोलमै हो जस्तो हो यार। ओ लगाएछ यहाँबाट चाहिँ।
हो।
अब यो मट्टी खानुभयो कि होइन, हाम्रो गाउँ धेरै देखिँदो रहेछ यहाँबाट त। हाम्रो गाउँ जाने बाटो डाँडा सोरा माथिको कोलमा। हाम्रो घर चाहिँ अब यो डाँडाले छेक्दै क्या, यो बाकोटको डाँडाले। यहाँबाट सालमे डाँडा, दामगाडे, रामकोट, मट्टीखान देख्छ भने चाहिँ क्रिस्तीको डाँडा, निरा पोखरीको डाँडा, स्याङ्जा जिल्ला लाग्यो, काले चुतन पवई गौडे। हेर्दा हेर्दा हाम्रो गाउँतिर देख्दो रहेछ यहाँबाट चाहिँ गाइस। काउले डाँडा पछाडि काउले कालिका मन्दिर गाइस। यो त किन लजाएको भनेको, कालो कालो भएर के कालो मान्छे देखिनु भन्दा र।
लास्टै कालो हो कि दाइ? कालो होइन कालो।
बाई वाकिङ हामी जानुपर्ने हुन्छ माथिसम्म। कति मिनटको बाटो हो यो ल भन त।
कहाँ हो दाइ ढुङ्गा भएको?
ऊ त्यहाँ छ, ऊ त्यहाँ चौतारी लेखिएको छ कि त्यहाँ एउटा कहानी छ, यहाँ लेखेको छ।
खै ए
जान हुन्छ, जान त हुन्छ होला नि है।
दुई ढुङ्गा हो? कुन ढुङ्गा खै?
यहाँ लेखेको छ के
लिफ्ट के भनेको त्यहाँ?
big stone it was lifted 7 day of के भन्छ यो maturity रे।
Big stone was lifted of म्याचुरिटी.
7 दिनको सत्करीले उठाएको ढुङ्गा रे होइन।
ए यताको त्यो बुझेन।
अलिकति रानी चौतारी, रानी चौतारी रहेछ।
रानी चौतारी,
पहिलाको सदरमुकाम रहेछ नि त यता नि, old headquarter of Syangja district है गाइस।
सदरमुकाम
ल
वर्ल्ड हेडक्वार्टरै हो त्यसले। हेडक्वार्टर अफ स्याङ्जा डिस्ट्रिक्ट।
यो रानी चौतारी रहेछ यहाँ चाहिँ।
यो ढुङ्गा लिफ्ट गरेको
अब भन्छ के रे अब के हो।
है,
अनि कपाल कोर्थे रे पानीको उसमा हेरेर, उता तल हो कि थोरै।
कपाल कोर्थ्यो रे।
सुत्केरी भएको 7 दिन 7 दिन बोकेर ल्याएको भन्ने छ, तर खासै यो त हात लगायो होला नि कि
सुत्केरी भएको साथी किंवदन्ती के त्यो पहिला बुढा पुरानाले
बोकेर त यो यहीँको होइन, बोक्न बोके पक्कै कसैले त्यतिखेर हात लगायो होला नि पक्कै।
हजुर।
सहयोगी हातहरू भयो।
हात यसो लगाएपछि त्यो एउटा किंवदन्ती जस्तो बनायो कि कथा।
अनि कपाल कोर्थे रे भन्ने।
यहीँ बसेर, यही ढुङ्गामाथि बसेर कपाल कोरेपछि यो बाँसभन्दा तल चाहिँ यस्तो खाल्टो छ, पर्खाल आएको छ नि, त्यो रानी पोखरी हो।
ए यही। ए हजुर देखेँ मैले। ए हजुर हजुर।
ए हजुर
अनि त्यतिखेर त यो बाँस सास रुखहरू थिएन होला नि त, पानी टन्नु भएको होला।
हजुर हजुर, छङ्गा थियो होला।
अब स्पष्ट देखेपछि त्यो एउटा भनाइ पनि हो। यो त ताल फोकस त नहुनु सक्छ, तर होला भन्नु पऱ्यो हामीले। रुख नभएकोलाई त सँगै पोखरी भरिएको बेला त देखिन्छ नि, देखिन्छ। त्यस्तो
यो चाहिँ उसले त रानीले त्यो बेला उठाएको,
उठाएको भन्ने भनाइ छ,
धारणा
त्यो भएर रानी चौतारी रहेछ यहाँ।
अब हुन पनि सक्छ। अब यो बनाउँदाखेरि चाहिँ त्यतिखेर भएको भयो। अब हात लगाएपछि रानीले बोकेको ढुङ्गो
यसो हात लगाइदिए होला
त्यो जमानाको कुरा अब हुन्थ्यो कि अब।
भन्ने चाहिँ।
हो कि भन्न पर्यो।
यहाँ त धेरै मन्दिर रहेछ त
हजुर, यहाँ चाहिँ यो समिति अन्तर्गत चारवटा मन्दिर छ सर।
माथि ठुलो मन्दिर माथि छ।
है।
चण्डीथान त्यो सिमलको थियौँ, अनि यहाँ कालिका देवी, यहाँ बिचमा सुनकोशी, अनि माथि चाहिँ त्यो टावर त्रिशुल भएको चाहिँ काला भैरव मन्दिर।
हजुर हजुर। सुनकोशी। ए हजुर हजुर। ए त्यहाँ त ऊ त गेट अगाडि पनि थियो नि एउटा।
गेट अगाडि मन्दिर छैन।
ए त्यो ए
लेखेको थियो नि कालो।
ए त्यो त्यहाँ चाहिँ दसैँकोमा तपाईँको चाहिँ त्यो जमरा राख्ने दिन अक्षता भित्राउने भनेर लेखेको हुन्छ, लेखेको छ त्यहाँ।
हजुर दाइ। ए हजुर।
त्यहाँ चाहिँ अक्षता भित्राउने भनेपछि यहाँका पौवेको मगरहरू आउँछन्, उहाँहरू नाङ्गै कपडा नखोलेर एउटा धोती बाँधेर अनि डोलामा मालाहरू के के लिएर आएर अनि त्यसपछि यहाँ आएर निशान निकालेर माथि गएपछि त्यो दिनदेखि अष्टमीसम्म चाहिँ काटमार हुँदैन यहाँ फेरि कालो भैरवमा।
ए पौगौडी। हजुर हजुर। ए यहाँ चाहिँ मेनली चाहिँ पूजा गर्न चाहिँ कुन समयमा चाहिँ धेरै मान्छे हुन्छ यहाँ चाहिँ?
समय त प्रायः चाहिँ भइरहन्छन्, तर दसैँमा धेरै अब भिडै हुन्छ यहाँ चाहिँ।
भिडै हुन्छ है।
दसैँ, चैत दसैँ, ठुलो दसैँ।
ए हजुर हजुर।
अब चाहिँ
हजुरको नाम चाहिँ दाइ?
मेरो लोकनाथ शर्मा
ए नोक्ना चाहिँ यहीँको पहिल्यैदेखिको बासिन्दा हो कि?
होइन, बासिन्दा घर मेरो बागलुङ हो, अहिले बसाइ टेकनाडी पोखरा छ।
ए हजुर।
पुर्खाको चाहिँ बागलुङ हो, अहिले पोखरा माथिबाट।
ए हजुर। ए हजुर।
ए हजुर।
यहाँ आएको समथिङ 1.5 वर्ष होला।
1.5 वर्ष भयो यहीँ बसिराख्नु भयो है।
यो समितिले चाहिँ ल्याएको।
ए ए
मैले प्लस एनसिएल पनि हेर्छु।
ए
ए हजुर हजुर
एनसिएलको टावर र मन्दिरलाई जिम्मा दिएर रहेछ होइन, मन्दिर मार्फत हो पैसा पाइन्छ, तर यो डाइरेक्ट एनसिएल होइन।
हजुर। हजुर हजुर। यो आले चितवन त यो डाँडाको तल होइन त?
हजुर, यो यहाँ त यो बाटो यही जान्छ यहाँबाट चाहिँ तल त्यो घुम्ती टोनीखेल गयो, टोनीखेलबाट सिधा गएपछि आले चितवन, यता तल्लोबाट यो गइयो भने बुढी खोला हुँदै स्याङ्जा।
हजुर हजुर। ए हजुर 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 हजुर। हो हजुर। ऊ त टाढो पनि जान मिल्छ हामी?
यो टावर जान त मिल्छ, तर यो बन्द भएको टावर हुन्, जान त मिल्छ।
ए ए जान चाहिँ मिल्यो त्यहाँ।
पहिला हेलो यो उसको चाहिँ चलाउँथ्यो, यो बन्द हो, तर निकालेर लागेन।
ए हेलो भन्नेको जमानाको हो त्यो चाहिँ।
त्यो जमानाको हो।
बापारे।
यो एनसिएल सेनसिएल ननिस्किने पहिलेको जमाना हेलो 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 भन्ने सुनिन्थ्यो।
अँ हजुर।
त्यो बेलाको है।
हजुर,
अँ त नि अल्छा रहेछ। हुन्छ त, हस् त, धन्यवाद चाहिँ हजुरलाई।
हवस् हवस्,
ल धन्यवाद दाइ।
माथि घुमेर चाहिँ आउनुहोस्।
हस् हुन्छ।
हस् हस् हुन्छ।
यस्तो यस्तो भयो।
यस्तरी फोहोर चाहिँ नफालौँ है कसैले नि प्लिज।
मन्दिरको छेउमा आएर
मन्दिरको छेउ होस् कि जहाँ होस् होइन दाइ। श्री सुनकोशी देवी मन्दिर यही रहेछ है, सुनकोशी देवी। प्राकृतिक हावा आउने ठाउँ, नेचुरल।
हावा आउने ठाउँ, यहाँबाट हावा आउँछ भन्छ है, जमिनबाट आउने हावालाई क्या।
हल्का साउन्ड सुन्नुभयो? थाकियो।
खोइ माफ गरिदिनु होला, जुत्ता लगाएर छिर्दैछु हामी।
नुवाकोट स्याङ्जा जगतमा सुख शान्ति अटल रहोस्।
ल यहाँबाट चाहिँ स्याङ्जा देखिँदो रहेछ, स्याङ्जा गाइज।
यो स्याङ्जाको कुन ठाउँ रे?
काला भैरव मन्दिर यहाँ छ, दर्शन गर्नु होला। जुत्ता चप्पल मन्दिर जानु नजानु होला भने, जुत्ता लगाएर चाहिँ नजानु भने है।
जानु।
ल यहीँबाट दर्शन। मन्दिरमा चाहिँ गएन हामी, यताबाट चाहिँ अब टावर गइन्छ। सरी टावर बन्द अरे, हामी चाहिँ उता गएर आउँछ भनेपछि। बोर्डर यहाँ छ नि त स्याङ्जा, यस्तो आएर यस्तो आउँदो रहेछ यो बाटो। भालुपाहाड कहाँ रहेछ त नि यार,
अँ त नि
यही हो कि क्या हो भालुपाहाड?
यही हो जस्तो लाग्यो। औ यो यो यो
यो डाँडा होइन?
अँ हो हो दाइ हो हो। यहाँ त के अरे त्यो फिल्महरूमा देखाउँछ नि आर्मीहरूको के, हेर्नु न यता त्यो के गन हान्ने ठाउँ जस्तो कि लुकेर।
थियो होला के
अँ थियो होला
त्यो बेला।
त्यो बेलामा।
यही डाँडासँग कनेक्ट छ होला कि।
अँ मैले चाहिँ हो यो हेर्दाखेरि हो कि त्यस्तो लाग्यो। यस्तै त चट्टान देख्ने धेरै रुख छैन नि त, हो त्यो भएर नि मलाई त्यही हो जस्तो लाग्यो।
तर यस्तो भयो कि फेरि यहाँ स्याङ्जा छ होइन,
ए अँ त नि।
स्याङ्जाबाट यो खोला देखेछ। भालुपाहाडबाट त यो खोला यता देख्दैन नि त, तर यतापट्टिको देख्छ नि त हामीले। तर यो पछाडिको भाग हुन पनि सक्छ, यो भालुपाहाडको पछाडिको भाग होला।
अँ यो पछाडिको कि पछाडि मैले पनि त्यही भन्न खोजेको, पछाडिको भाग होला भनेको कि, अगाडिको त होइन पछाडिकै भनेको मैले।
यहाँ त घना जङ्गलै रहेछ त, यहाँ त केही छैन हेर न है।
अँ घना जङ्गल यो हेर्नु त त्यहाँ त केही छैन, बाक्लो जङ्गल है।
ए त्यो रुखेर छपक्क क्या अब यो।
हावा नि कस्तो।
गाइस नुवाकोट दरबार आइयो है। त्यताबाट चाहिँ यता यस्तो भ्यू देख्दो रहेछ है। यताबाट चाहिँ स्याङ्जा बजार सर्लक्कै बारखोला स्याङ्जा बजार सबै देखिन्छ भने जहाँसम्म लाग्छ हामीलाई चाहिँ यो चाहिँ के भन्छ अरे भालु पहाडको पछाडिको भेग हो कि हुनसक्छ है, हामीलाई स्योर त छैन, तर यो भेग देखेर चाहिँ शङ्का लागेको हाम्रो चाहिँ यो चाहिँ बारखोला गाइस, कस्तो पर यो बारखोला भयो स्याङ्जा बजार। स्याङ्जा बजार हुँदै हामी यो चाहिँ मेरो गाउँ जाने बाटो है गाइस, डाँसोरा जाने बाटो। यो चाहिँ डाँसोरा भयो, माथि कोलमा पनि देखेछ, अहिले धमिला आयो अहिले त। यही हो गाइस।
ल अन्त गाइज अब नुवाकोटबाट बिस्तारै हिँड्नु पर्ला। वेदर पनि अब यस्तै यस्तै छ आज मनसुनमा, अब यस्तै हो।
मिठो तर ए
जस राम्रो छ। पोखरामा चाहिँ
फोटो खिचेन त हामीले मनिष भाइ, खिच्ने होइन
खिच्ने हो, फोटो पो बिर्सेर चाहिँ के बिर्स्यो भनेको।
ए त नि
पोखरामा चाहिँ पानी पऱ्यो है गाइज। युट्युबमा नि आएको थियो क्या।
युट्युबमा किराहरू यो
अँ यही हो जस्तो लाग्छ मलाई त। के हुन्छ भनेको थियो, आउनु त्यता नजानु।
ए
अँ युट्युबमा नि आएको थियो कि।
यही किराहरू
यस्तै थियो, सेम यस्तै थियो।
अँ यार,
हो के हो? आउनु, यसले त औडा गर्छ रे।
यसको ग्यास हो कि के उडेर हामीलाई स्किनमा ओडा गर्छ भन्थ्यो क्या।
अँ स्किनमा औडा गर्छ रे।
म त झन् धेरै हाम फालिदिएको त यार, एउटाले त छोड्यो मलाई त।
अनि अब गयो अब त
Guys bye bye from this Nuwakot Durbar. एकदम राम्रो रहेछ यो ठाउँ चाहिँ। यताबाट स्याङ्जा देखिन्छ, यताबाट चाहिँ हाम्रो कुबिन्डे, यता के भन्छ बारखोला, यता र पोखरा साइड मट्टीखान सबै देखिन्छ है। त्यसरी छ ठाउँ चाहिँ। उता उता आदि खोला देख्दो रहेछ,
आदि खोला।
उता राङ खोला के के छ। Bye bye guys, come visit this beautiful place. मन्दिर हो, पूजा गर्न आउनु होला बरु। हामी चाहिँ अब यत्तिकै आयो, तर आए पनि मनलाई शान्त लिएर मन्दिरमा पूजा गरेर जानु होला, तपाईँको मनोकामना सबै पुरा होस्। धन्यवाद, बाई बाई। धेरै बोल्न जान्दिनँ गाइस। हामी चाहिँ अब माथि जान पाइएन है, यो बन्द छ, नत्र दामी देख्थ्यो होला माथिबाट भ्यू यार, जताततैको यार। ओह्रालो झर्दा पनि थाक्यो जस्तै हो, तर हरियो है त्यो मट्टी खाने हेर न है, ठ्याक्क यस्तरी बसेछ अनि सर्लक्क डाँडा छ यो। यस्तो राम्रो राम्रो ठाउँ छ, यस्तो राम्रो राम्रो ठाउँलाई अझ राम्रो देखाउनै सकेको छैन क्या है। तर हामीलाई चाहिँ जे छ त्यही कुरामा हरियो राम्रो लाग्छ कि होइन, तर गर्नु सक्यो भने त अझ बेटर देखाउन सकिन्छ सरसफाइ भएको। तर यहाँ चाहिँ सरसफाइ छ यो ठाउँ चाहिँ, हरियो लाग्यो मलाई चाहिँ। अब हामी चाहिँ उहाँ तल हेल्लोको टावरमा जाने भनेको टाइम त लाग्ने भयो,
अँ टाढै छ, टाढा नजिक हो।
टाढै छ हेर्दा मात्रै। थोरै कहानी भनिदिन्छु। पहिला राजाको दरबार चाहिँ माथि थियो, जुन काला भैरवको मन्दिर थियो त्यहाँ चाहिँ राजाको दरबार थियो अरे।
आकाशमा उक्लिँदै थियो जस्तो फिल भयो।
पछि चाहिँ त्यहाँ काला भैरव देखा परेपछि चाहिँ राजाहरू चाहिँ यो मन्दिर छ नि सानो, यहाँ चाहिँ आएर सरेको रे भन्ने चाहिँ कुरा थियो है
हावा है।
आनन्दले इन्जोय गरेँ यार,
गाइज।
हजुर।
आँखालाई एकदम सुकुन भयो क्या, आनन्द आनन्दित। हाम्रो रानी चौतारी।
बवाल है।
ल हुन्छ दाइ, ल राम्रोसँग बस्नु है। दाइको नाम चाहिँ, हजुरको नाम चाहिँ डिबी गुरुङ हो?
हजुर, मेरो डिबी गुरुङ हो,
के गुरुङ हो हजुर?
म घ्याब्रिङ गुरुङ हो।
घ्याब्रिङ हो? ए ल ल हुन्छ दाइ, ल। हजुर गुरुङ त गुरुङै हो।
तपाईँ पनि गुरुङ हो?
ल दाइकोमा आएर बस्नु होला यहाँ नुवाकोट आउँदाखेरि होइन, दाइसँग आएर गफसफ गर्नु होला।
हस् हस् हस्, म यहीँ हुन्छु के आउनुहोस्।
अँ हुन्छ दाइ, ल है, बाई बाई।
हस् हस्।
ल ल चल्दिएको हामी चाहिँ नुवाकोटबाट अब ब्याक टु पोखरा। ऊ त्यहाँ जाने भनेको हाम्रो हेलो टावरमा है, जान सकिएन।
हेलो टावरलाई आज बाई टावर भने।
बाई टावर भयो अब। राम्रो रहेछ तर यार, हामी चाहिँ घुम्ने तरिकाले आयो, तपाईँहरू चाहिँ पूजा गर्ने तरिकाले आउनु। कसो
होइन होला,
हो। ए कस्तो मजाको चौतारी। काला भैरव मन्दिर क्षेत्र पारी मट्टी खानको डाँडा देखिराख्नु भएको छ होला है। हामी चाहिँ त्यो डाँडा डाँडा हुँदै आएको। अब हामी चाहिँ त्यो बाटो गइन्न, किनकि यता फेदी खोला जोइन हुने बाटो रहेछ, जुन चाहिँ पिच रहेछ तलैसम्म, त्यो बाटो जान्छौँ।
रोड होइन दाइ।
तपाईँहरू चाहिँ अब हामी चाहिँ अब थाहा नभएर मट्टी खानको बाटो आइयो। तपाईँहरू चाहिँ अब आउन मन लागेको छ भने चाहिँ यहाँ चाहिँ फेदी खोला हुँदै टक्क पिच बाटो आउनु होला। त्यो ठाउँलाई चाहिँ हुन्छ नि आफूले फिल गरेर जान पाउँछ नि त।
अब जस्तै एब्जर्ब गर्न पाइन्छ। अब जस्तै अर्कोचोटि आउँदाखेरि यो रुख सानो रहेछ, ए हामी यहाँ बसेर त्यो रुख त कत्रो थियो है, यत्रो रहेछ होइन।
त्यही त, त्यही त, हो त्यही त। हेरेर यहाँ बसेर जुन हेर्नुको मजा, हामी सट्टै गएको भए त त्यो लिन पाउँथेन नि त। इच्छा नाना यो देउराली है गाइज, यो देउराली गाउँ चाहिँ।
अनि ऊ त्यस्तो चाहिँ नगरौँ है गाइज,
अब तल तल अब सबै देउराली पर्छ के पर्छ थाहा छैन है। देउरालीबाट चाहिँ हामी त्यहाँ लेफ्ट लागेर चाहिँ यहाँ देख्नुहुन्छ पिच भएको, त्यो पिचबाट जान्छौँ। फेदी खोला भेटेर हाइवे हाइवे जान्छौँ। न त हामी त हो यो जङ्ग गद्रङ गुद्रुङ गद्रङ गुद्रुङ गद्रङ गुद्रुङ गद्रङ गुद्रुङ गर्दै गद्रङ गुद्रुङ गर्दै आमामामा।
सधैँ छैन है।
अहिले यहाँ कति आनन्द हो त्यो देउराली गाउँ हेर्नलाई।
त्यही त
देउरालीबाट अब यहाँ हामी अघि उता टेम्पो आएको तल बारखोला के अरे फेदी खोलाबाट आएको होला।
सामान हेर्नु यस्तो पनि कमाएको है।
हामी चाहिँ उताबाट आएको, अब यताबाट गइन्छ गाइज। यहाँसम्म है गाउँमा है रोड आएपछि त के चाहियो त यार यहाँको मान्छेहरूलाई त। सर आयो गाउँमा आयो बस्यो खायो गयो ढुक्क। ओ रङ लाएर कति राम्रो देखेको यो बाटो यार है। एकछिनमा पुग्छ त हामी त यसरी त फेदी खोला। बाफ रे बाफ, I am impressed. Manish भाइ गाडी चलाएको, मेरो ढाडलाई त गाडी चलाए जस्तो गरेछु त।
होइन त्यो यस्तो हुँदाखेरि यस्तो यस्तो भएको।
हेर न कता घाम लाग्यो स्टिल है। यस्तो मिठो देख्दो रहेछ यहाँबाट भ्यू यार। गाइज हामी चाहिँ माथि त्यो हो हामी पुगेको ठाउँ चाहिँ यही त, यही रोड त हो नि हामीले माथिबाट देखेको होइन।
यो दुईवटा टावर। खतरा रहेछ।
बाटोमा नि हेर्ने गरेछ है भन्दाखेरि
हस्पिटल भन्नु
यस्तो दामी भ्यू छ अनि आँखै हट्दैन त। मिठास है गाइज, यत्तिको चाहिँ बन्नुपर्छ गाउँघर जाने बाटो।
ए हो यस्तो भयो भने क्या है, झार पलाएको नि त यहाँ, यो नि सेउरै काटेको त हो नि यो। यस्तो भयो भने
काँधे अहिले पलाएको अहिले चाहिँ
पलाएको।
बाटो गयो है, टक्क घाम परेछ। Golden hour, evening golden hour हेर त, यी घाम परेको। कहाँ पुग्छ यो बाटो चाहिँ, कहाँ जोइन हुन्छ यो त?
थानकोट पुगेको अरे।
थानकोट। यसो हेर्दा चाहिँ फेदी खोलाको पुलिस बिट त होइन जस्तो लाग्छ कि।
त्यो र अमेरिका पुग्दैन हुन्छ नि, त्यत्रो बस्नु भने चाहिँ काम गर्छ।
ए त्यहीँ पुग्ने भयो त्यो फेदी खोलाको पुलमा।
पुलिस
कता पुग्यो हुन्थ्यो रे
अमेरिका झुक्केर अमेरिका पुगेको त्यहीँ।
रोड पुग्दाखेरि? हामी चाहिँ फेदी खोला आइपुग्यो गाइस। ठ्याक्कै यो पुलमा निस्किँदो रहेछ। यहाँबाट त छुट्टै एङ्गल देख्दो रहेछ फेदी खोला माथिको त यस्तो रहेछ बजार त माथि माथि है, तल हो नि त रोड त, माथि त यस्तो मजाको ठाउँ रहेछ यहाँ त।
यस्तो पो रहेछ है। त्यही त।
हाइवे आयो गाइस, हाइवे हुइँ गरेर आइदिनु पनि सक्छ कि फेरि। त्यो चाहिँ फेदी खोला गाइस। भाग्य हामी चाहिँ अब यहाँबाट एकछिन आनन्दले कुदाम, एकछिन चाहिँ कुदाम भनेको नि सिल होला नि।
हो।
सिधा सिधा।
हामी गएको बाटो यो हामी अघि उक्लेको बाटो चाहिँ यो हो। तर बाटो चाहिँ
ढिलो आएको है हामीलाई।
त्यताबाट सजिलो रहेछ बाटो चाहिँ। त्यहाँ मन्दिर
अहिले त पिच्चो भन्दा नि हुने हुन्छ त।
हामी त सानो, हामी त अहिले सायद मट्टीखानतिर आउन लाउँथ्यो कि यहाँ मट्टीखान पुग्थ्यो। ल गाइस, अब मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। यहाँबाट उता चाहिँ म खिच्न चाहन्न। यहाँ बाटो चाहिँ बनाएको छ यतापट्टि चाहिँ अलि मजाले, यस्तो हुनुपर्छ नि त, सलल कुदाउन नि आनन्द आउने। कति बन्दै बन्दै गर्छ, बनाउँदै जान्छ उतासम्म। हामी चाहिँ अब यहाँबाट साइन अफ हुन्छौँ। See you on next vlog. कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? अब यो नुवा आउनुहोस्, बाटो चाहिँ तपाईँहरूलाई थाहा भइसक्नुभयो, पेटी खोलाबाट direct. Okay guys, till then keep smiling, stay positive and do good things in your life. Good luck for your future and please guys support me है। सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, welcome छ तपाईँहरूलाई। एन्ड बेल आइकन चाहिँ अलमा थिचिदिनु होला है गाइस। Okay bye bye. Manish भाइ डरायो, कस्तो मजा आयो बाटो त यहाँको। ओके त ल, अहिले चाहिँ बाई बाई। अब योभन्दा अगाडि चाहिँ भिडियो नगर्ने है guys, bye bye. Last scene है गाइस, हेर्नुहोस् है।
यहीँबाट त्यो अलकत्रा बनाएर लाने रहेछ है।
अँ
है।
बाटो हो क्या, घाम लागेकोलाई त औडै हुन्छ त उनीहरूलाई त।
अँ।
ल गाइस, यता चाहिँ पानी पऱ्यो रहेछ, पानी परेर सुक्यो रहेछ, पानी चिसो रहेछ। ल अब चाहिँ बाई बाई, फाइनल्ली बाई बाई। हामी चाहिँ एकछिन बसेर जान्छौँ। Finally bye bye.